के आज हामीले परमेश्वरलाई देख्न सकेका छैनौँ? के येशू ख्रीष्टलाई हामीले भेट्न सकेका छैनौँ? येशू ख्रीष्टलाई हामीले जान्न सकेका छैनौँ? के हामीले येशू ख्रीष्टको उपस्थितिलाई थाहा गर्न सकेका छैनौँ? के आज हाम्रो जीवनबाट येशूलाई विश्वास गर्न सकेका छैनौँ? के आज हामी पवित्र जीवन जिउन सकेका छैनौँ? के आज हामीले मुक्ति उद्धार पाउन सकेका छैनौँ? के आज हामी सेवकाईमा येशूको बोलावटमा खडा हुन सकेका छैनौँ? मण्डली परिवार, के हामी सङ्गति गर्न चर्च आउन सकेका छैनौँ? आज परमेश्वरको वचन सुन्नको लागि आज हामी चर्च आउन सकेका छैनौँ। आज परमेश्वरको पवित्र धर्मशास्त्र बाइबल पढ्न, अध्ययन गर्नलाई के आज हामीले त्यो हेर्न सकेका छैनौँ, पढ्न सकेका छैनौँ? के आज तपाईँको र मेरो सम्बन्ध परमेश्वरसँग जोड्न सकेका छैनौँ? कारण छ, तपाईँको जीवनमा पाप छ। जब तपाईँको जीवनमा पाप छ, तपाईँले येशूलाई देख्न सक्नुहुन्न, भेट्न सक्नुहुन्न, येशूलाई थाहा गर्न सक्नुहुन्न, उहाँको उपस्थितिलाई भेटाउन सक्नुहुन्न। तपाईँको जीवनमा तपाईँको बोलावट, तपाईँको सेवकाई अगाडि बढ्न सक्दैन। कारण तपाईँको जीवनमा पाप छ, पाप छ। पापले कहिले पनि येशूलाई देख्न सक्दैन। र पापले, जब हाम्रो जीवनमा पाप छ, पापले हामीलाई येशू ख्रीष्टसँग सम्बन्ध जोड्न दिँदैन, पापले भेट्न दिँदैन, पापले चिन्न दिँदैन, पापले उद्धार मुक्ति पाउनको लागि बन्द गरिदिन्छ। सबै आशिषहरू पापले चाहिँ रोकिदिन्छ। मेरा प्रिय, म तपाईँलाई बताउन चाहन्छु, पापले हामीलाई नर्क लैजान्छ, पापले हामीलाई अनन्तको आगोमा जलाउँदछ। मेरा प्रिय, मेरा मण्डली परिवार, म तपाईँलाई बताउन चाहन्छु, आज तपाईँको र मेरो जीवनमा जति पनि हाम्रो जीवनमा आशिषहरू रोकेको छ, जति पनि हामी अघि बढ्न सकेको छैन, जति पनि हामी सबै परमेश्वरको वचनबाट ठिक विपरीत छौँ, आज्ञा उल्लङ्घन गरेका छौँ भने मेरा प्रिय, तपाईँको जीवनमा पापले राज गरिरहेको छ। पापले कहिले पनि, कहिले पनि परमेश्वरको राज्यमा बढ्न दिँदैन। पापले तपाईँलाई र मलाई कहिले पनि, कहिले पनि, कहिले पनि, कहिले पनि परमेश्वरसँग सम्बन्ध जोड्न दिँदैन। त्यसै कारण मेरा प्रिय, आजदेखि तपाईँले जतिजनाले यो वचन सुन्नुहुन्छ, तपाईँको जीवन परिवर्तन भएको होस्। आज पापबाट हामी हुम्कनुपर्छ, पापदेखि हामी फर्कनुपर्छ, पापदेखि हामी पश्चाताप गरिकन आज हामी येशूलाई देख्नुपर्छ, येशूलाई भेट्नुपर्छ, येशूसँग सङ्गति गर्नुपर्छ, परमेश्वरको वचन सुन्नुपर्छ, परमेश्वरको वचनलाई हेर्नुपर्छ, पढ्नुपर्छ। आज पापले तपाईँको र मेरो आँखा बन्द गरिदिएको छ। मेरा प्रिय, तपाईँको र मेरो आँखा तपाईँको बन्द गरिदिएको छ पापले। तपाईँको मेरो कान सुन्नलाई, परमेश्वरको वचन सुन्नलाई पापले यो कान बन्द गरिदिएको छ। तपाईँको र मेरो जीवनमा, यात्रामा यो पाइलाहरू त्यो पापले लडखडाइरहेको छ। मेरा प्रिय, आज त्यो पापले हाम्रा हातहरू गलत कुरामा काम हुँदैछ, काम गर्दैछ। होसियार मेरा प्रिय, होसियार, फर्कनुहोस् प्रभुमा। प्रभुमा जीवन छ, फर्कनुहोस्। प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। पापले तपाईँलाई जीवन दिँदैन, पापले तपाईँलाई अनन्त जीवन दिँदैन, पापले तपाईँलाई शान्ति र आनन्द दिँदैन, पापले तपाईँलाई आशिष ल्याउँदैन, पापले तपाईँलाई नर्क लैजान्छ, पापले तपाईँको मृत्यु दिन्छ। जीवन दिने त केवल येशू ख्रीष्ट, येशू ख्रीष्ट मात्र हुनुहुन्छ। मेरा प्रिय, आज तपाईँको र मेरो जीवन परिवर्तन गर्न खाँचो छ। तपाईँको र मेरो जीवन आज परमेश्वरमा तपाईँको जीवन समर्पण गर्न जरुरी छ। सारा जीवन परमेश्वरलाई सुम्पर्नुहोस्, सुम्पर्नुहोस्। जब तपाईँले आफ्नो हृदय फटाएर पश्चाताप गरेर परमेश्वरको राज्यमा तपाईँ आउनुहुन्छ, विश्वास गर्नुहुन्छ, पवित्र जीवन जिउनुहुन्छ, अनि बल्ल तपाईँले मुक्ति पाउनुहुनेछ, उद्धार पाउनुहुनेछ। हालेलुया। मेरा प्रिय, म तपाईँलाई यही उत्साह दिन चाहन्छु, यही सन्देश दिन चाहन्छु। आज यो आवाज हो, स्वर्गको अलार्म हो। जब यो स्वर्गको अलार्मलाई जसले ग्रहण गर्छ, विश्वास गर्छ, त्यसले जीवन पाउनेछ। हालेलुया। सबै कुराबाट तपाईँ विजय हुन चाहनुहुन्छ भने पाप गर्न छोडिदिनुहोस्, पापलाई हटाउनुहोस्, पापलाई फ्याँक्नुहोस् र येशुलाई निम्त्याउनुहोस्। आमेन।